ल हेर्नु है त गाइज, हाम्रो हेल्पर सरले चाहिँ यहाँनिर टिफिन र थाल राखेर भात चाहिँ ल्याएर अनि उता परतिर घुम्नु गएको छ कतातिर। पानी चाहिँ छैन गाडीमा, अनि त्यही भएर भात खानुपर्ने हुन्छ। यहाँ छ हाम्रो मेसिन, अब ग्रिस गर्छ उसले, पहिले त पानी ल्याउनु पठाउनु पऱ्यो, अनि त्यसपछि ग्रिस गर्छ। पर छ ठुलो मेसिन। अनि यहाँ राखेको छ तेलको ड्रमहरू, यहाँनिर चाहिँ कटिङ गर्दैछ। त्यहाँ ठुलो मेसिनको गुरुले पनि खाना खान लाग्नु भएको छ। माथि स्कुल पनि छ है साथीहरू। धमाधम हो गुरु, धमाधम हो सर त्यो। सर यसो दुःख गरिदिनु हुन्छ कि पानी? त्यहाँ उसमा पनि मिसिनमा पनि पानी सानी छैन, भात ल्याएर राखिदिन्छ यार। खाए खायो नखाए घिच हो कि क्या हो, कष्ट गरिदिनु पर्ने भयो यसो पानी ल्याएर। ल है गाइज, अहिले चाहिँ हामी खाना खाइसक्यौँ। अनि यता हाम्रो गुरुले काम गर्दै हुनुहुन्छ, खाना खाएर पनि काम सुरु गरिसक्नुभयो। हाम्रो मिसिनमा चाहिँ ग्रिस गर्नुपर्ने छ, अनि त्यही भएर ग्रिस गर्दैछ भाइले। गुरुले यहाँ काम सुरु गरिसक्नुभयो। र बाटो चाहिँ यही हो। त्यहाँ माथि बरको बोट पनि रहेछ एउटा, त्यहाँ माथि प्रावि स्कुल पनि छ क्या हो सायद, त्यहाँ स्कुल हो। अनि हाम्रो बाटो चाहिँ यही हो, तल देखेको ऊ त्यहाँ पारी। अब साथीहरू हाम्रो चाहिँ इन्डिङ पोइन्ट आउनु लाग्छ। इन्डिङ पोइन्ट चाहिँ ऊ त्यहाँ पारी सेतो सेतो घर जस्तो देखिन्छ, त्यहीँनिर हो हाम्रो इन्डिङ पोइन्ट बाटोको। लगभग लगभग यहाँबाट कति त्यस्तै 1 किलोमिटर जति छ होला बाटो चाहिँ, ऊ त्यो पारी सेतो घरहरू जस्तो देखेको ठाउँमा। अनि तलतिर यस्तो छ, बारीहरू छ, घरहरू खासै देखिन्न, अलिक कम कम छ घरहरू, फाटाफुट्टा देखिन्छ। आउँछ यस्तो छ बारीहरू। बाटो चाहिँ हाम्रो यही हो। पहिले बाटो कति 3 मिटरको थियो, अहिले अब 3 मिटरको बाटोलाई कटिङ गरेर अहिले चाहिँ 10 मिटर बनाउनु पर्ने हामीले। लगभग लगभग काम पनि अब सकिनु लागेको छ। कति 8 किलोमिटर, 8 किलोमिटरमा अब लगभग 1 किलोमिटर, 1-1.5 किलोमिटर जति बाँकी छ। माटो चाहिँ यस्तो छ, यो रातो माटो हो सबै। कोबेलको मिसिन, त्यो पारीतिर पनि सबै बारीको पाटाहरू देखिन्छ, खेतहरू। खोइ गुराँस त अब फुल्ने बेला भएको हो, तर खोइ साथीहरू यतातिर गुराँस चाहिँ देखिँदैन, यतातिर खासै गुराँसको बोटहरू चाहिँ छैन, नत्र मैले गुराँस पनि देखाउँथेँ। यता काम हुँदैछ। ल है गाइज, हाम्रो बाटो चाहिँ यही हो। स्कुल उता माथि छ, प्राइभेट स्कुल। र यहाँ चाहिँ स्काभेटरले अब कटिङ गर्दै हिँडेको छ, अलिअलि यस्तो यो स्लोप कटिङ गरेर माटोहरू पनि छोड्दै हिँडेको छ। अब यो चाहिँ जेसिबीले सोरेर फाल्ने हो अहिले एकछिनमा। पहिले आज नुहाउनु पनि जानु पर्यो भनिरहेको थियो, त्यहाँ माथि धारा छ अरे कतातिर। अनि यहाँ हाम्रो तेलको ड्रमहरू चाहिँ यहाँ राखेका छौँ हामीले, तेलको ड्रमहरू यहाँ राखेका छौँ। तेल यसमा भरि रहेछ, यसमा भरि, यसमा पनि भरि, तिनवटामा भरि छ, एउटामा खाली छ, बिहान ल्याएको तेल। हाम्रो जेसिबी मेसिन चाहिँ उता छ, मैले चलाउने मेसिन चाहिँ। बाटो मुनि घर छ, घर मात्रै हो, फेरि यो पुरानो घर हो। मान्छे चाहिँ बस्दैन रहेछ, मान्छेले चाहिँ छोडेर हिँडिसकेको रहेछ यो घर, मान्छे चाहिँ छैन साथीहरू। अब यहाँनिर ग्रिस हुँदैछ, हाम्रो मेसिनमा चाहिँ ग्रिस गर्दैछ।
ल है त गाइज, म चाहिँ यहाँ फाइनल धारामा आइपुगेँ। धारा रहेछ, मेरो लुगाहरू भन्नु आउनु पर्यो। ल है साथीहरू, अहिले चाहिँ म टक्क लगाएर यहाँ नुहाइसकेँ। अब धारा चाहिँ मजाको रहेछ, पानी चाहिँ सानो आउँछ, चिसो छ पानी। अब लुगा धुनुपर्ने छ। ल है गाइज, अहिले चाहिँ मैले यहाँ लुगा धोएर सुक्नु दिइसकेँ। ल है गाइज, माथिबाट चाहिँ यस्तो देखिएको छ, तल हाम्रो बाटो छ, मेसिन त्यहाँ पर छ हाम्रो। बारीहरू हरियो देखिन्छ, तलको बाटो यो हामीले खन्ने बाटो त्यही हो। ल है त गाइज, उता चाहिँ ड्रम राखेको छौँ हामीले, अब त्यसलाई छोपेर राख्ने हो। आजलाई भिडियो यति नै साथीहरू,